हुनुहुन्छ ज्योतिष आचार्य, यहाँलाई स्वागत छ।
नमस्कार नारायण।
अहिले हामी धर्म र राशिफलको विषयमा थोरै चर्चा गर्छौँ गुरु।
हजुर
यहाँ तयारी अवस्थामा हुनुहुन्छ गुरु?
हजुर, एकदम तयारी अवस्थामै छु।
अहिले संसारभरि नै अशान्ति भएको छ, यो कुनै ग्रहको पक्कै पनि प्रभाव हुनुपर्छ।
हजुर
हजुरहरू अब लामो समयदेखि यही ज्योतिष पेसा र यसकै खोज विज्ञ हुनुहुन्छ, के लाग्छ हजुरलाई?
हजुर हजुर। प्रति एउटा निष्ठा, भगवानप्रति एउटा भावना, जुन आफ्नो एउटा धर्मप्रति, एउटा मातापिताप्रति गर्नुपर्ने जति पनि एउटा सद्भाव छ, सत्कार्य छ, यदि वास्तविक कुनै व्यक्तिले गर्दछ भने त्यस्तो व्यक्तिलाई ग्रहको नेगेटिभ प्रभाव पनि पर्दैन। ग्रहको प्रभाव त पर्छ, नपर्ने होइन, तर त्यो ग्रहलाई पनि एउटा हटाउन सक्ने एउटा त्यो क्षमता भनेको यिनी चाहिँ एउटा सबै आफ्नो धर्म र संस्कृतिप्रति एउटा आस्था राखेर यदि हिँड्ने हो भने चाहिँ बल्ल वास्तविक हामीले त्यो एउटा राशिबाट आएका नेगेटिभ प्रभावहरूलाई पनि त्यो एउटा त्यसको प्रभावद्वारा चाहिँ त्यो हटेर जान्छ। त्यसै गरी मेश राशिको व्यक्तिलाई चाहिँ विशेष गरी 2025 मा चाहिँ अलिकति त्यति राम्रो देखिएको छैन। मङ्गलको प्रभाव अलिकति कमजोरी भएको कारणले गर्दाखेरि अलिकति आफ्नो काम कारोबारमा तलमाथि हुन सक्ने अथवा स्थान परिवर्तन हुन सक्ने, जागिरमा चाहिँ तपाईँको स्थान परिवर्तन हुन सक्ने, एक्सिडेन्ट दुर्घटना भइदिन सक्ने अथवा अब आगो अथवा पानीबाट अलिकति सावधानी रहनुपर्ने हुन्छ र आगो र पानीबाट कुनै केही घटना भइदिन सक्ने त्यस्तो खालको परिवेश छ। र त्यसै गरी बृस राशिको व्यक्तिलाई चाहिँ 2025 मा चाहिँ विशेष गरी घर जग्गा जमिनको लाभ देखिएको छ, सम्पत्तिको लाभ देखिएको छ, कहीँबाट केही रोकिएका पैसाहरू आउन सक्ने सम्भावना धेरै देखिएको छ। र अरूसित बोल्दा चाहिँ अलिकति विचारै पुऱ्याएर बोल्नुपर्ने हुन्छ। कहिलेकाहीँ राम्रै शब्द बोल्न जाँदाखेरि नराम्रो शब्द बोल्न पुगेर मित्रता पनि अलि शत्रु चाहिँ हुन सक्ने सम्भावना पनि 2025 मा देखिएको छ। त्यसै गरी मिथुन राशिको व्यक्तिको बुध रहन्छ। बुधको प्रभावले गर्दाखेरि आफ्नो व्यापार व्यवसायमा केही तलमाथि घटबढी अथवा नोक्सान क्षति नोक्सानी भइरहेको छ भने अब त्यो चाहिँ सबै कुराहरू मिल्न सक्ने, आफ्नो ऋण छ भने ऋण पनि तपाईँको चाहिँ चुक्ता हुन सक्ने सम्भावना 2025 मा देखिएको छ। त्यसै गरी कर्कट राशिको व्यक्तिलाई चाहिँ 2025 मा चाहिँ विशेष गरी चन्द्रमाको प्रभाव अष्टममा भएको कारणले गर्दाखेरि विशेष अलिकति दुर्घटना चोटपटक इत्यादि हुन सक्छ। त्यो अलिकति यात्राको विषयलाई चाहिँ अलिकति बुझेरै अगाडि बढ्दा राम्रो हुन्छ। सकभर दक्षिण दिशाको यात्रा नगर्दा राम्रो मानिन्छ। त्यसै गरी कन्या राशिको व्यक्तिलाई विशेष गरी 2025 मा चाहिँ व्यापार व्यवसायबाट राम्रै देखिएको छ। व्यापार व्यवसाय भन्दा पनि सेयर मार्केट अलिकति राम्रो देखिन्छ, किनभने बुधको पञ्चमेश दृष्टि परेको कारणले गर्दाखेरि अलिकति व्यापार राम्रो लाभ हुने खालको सम्भावना धेरै देखिएको छ। त्यसै गरी बृश्चिक राशिको व्यक्तिलाई पनि मङ्गलको नेगेटिभ प्रभाव भएको कारणले गर्दाखेरि दुर्घटना इत्यादि अलिकति लामो बाटो यात्राहरू गर्दाखेरि अलिकति विशेष सावधानी अप्नाएर हिँड्दा राम्रो हुन्छ। त्यसै गरी धनु राशिको व्यक्तिको स्वामी बृहस्पति हुनुहुन्छ। बृहस्पति गर्दाखेरि आफ्नो जागिर उन्नतिप्रति प्रगति हुने, त्यसपछि तपाईँको जागिरमा कुनै रिटायर, कुनै आफ्नो पोस्टको वृद्धि को योगहरू पनि यतिखेर बनिरहेको देखिन्छ 2025 मा। त्यसै गरी मकर राशिको व्यक्तिलाई शनिको प्रभाव भएको कारणले गर्दाखेरि अलिकति आफ्नो चाहिँ घर परिवार घराइसी कुरामा चाहिँ अलिकति झमेलाहरू पर्न सक्ने, मुद्दा मामिलाका योगहरू पर्दिन सक्ने त्यस्तो खालको योग बनेको छ। त्यसै गरी कुम्भ राशिको व्यक्तिलाई 2025 मा चाहिँ विशेष गरी शनिकै प्रभाव देखिएको कारणले गर्दाखेरि अलिकति दुर्घटना चोटपटक, अलिकति तपाईँको धन सम्पत्तिको क्षति नोक्सानी, अनावश्यक धन सम्पत्ति चाहिँ नष्ट भएर जाने, आफ्नो स्वास्थ्यमा पनि कुनै केही रोगहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ। त्यसै गरी मिन राशिको व्यक्तिलाई 2025 मा बृहस्पतिको प्रभाव सकारात्मक प्रभाव भएको कारणले गर्दाखेरि आफूले गर्न आँटेका कार्यहरूमा सिद्धि पनि हुने र कुनै पनि घर जग्गा जमिन घर सर बनाउँदै हुनुहुन्छ भने घर आफूले चाहेका इच्छाहरू चाहिँ पूर्ति हुन सक्ने सम्भावना चाहिँ 2025 मा बनिरहेको छ। मैले जे जस्तो भने तापनि हजुरहरूले सत्कार्य गर्नु, सत् विचारले सद्भावनाले कार्य गरेर हिँड्नु, अवश्य सबै राशिको शुभ रहन्छ। शुभ होस् भन्ने नै हाम्रो चाहना हुन्छ, जो कि एउटा हाम्रै भनेको एउटा वैदिक सनातन धर्ममा लागेको व्यक्तिलाई सकभर कसैलाई केही पनि नहोस्, सबैको शान्तिमय होस्, सबैको घरमा सुख शान्ति समृद्धि होस्, सबैमा धनको वर्षा होस्, सबैप्रति धन होस्, सबैमा एउटा निरोगीपन होस् भन्ने एउटा त्यो सङ्केत दिन सक्ने एउटा वैदिक सनातन धर्म छ। म हजुरहरूलाई यही नै भन्न चाहन्छु भन्दै सम्पूर्णको जय होस्, मङ्गल होस्। 2025 आउँदैछ, हजुरहरूले सत्कार्य गर्नु, सद्बुद्धिले सद्भावनाले कार्य गरेर बन्नु, अवश्य हजुरहरूको सम्पूर्ण कार्यहरू चाहिँ भगवान पशुपतिनाथले पुरा गरिदिनु हुनेछ भन्दै मेरा वाणीहरू यहीँ विराम गर्छु। हस्त नमस्कार, जय श्री राधे।
नमस्कार।
म।